हेलो नमस्ते निहाओ गाइज, के छ खबर? सन्चै हुनुहुन्छ होला आशा छ। मेरो दाई, प्यारो दाई डाक्टर सुदिप लामिछाने दाई मसँग आज हुनुहुन्छ। उहाँको हामीले हिजोको भ्लगमा अलि त्यो चुरोट सम्बन्धी बनाएको थियौँ। हाम्रो हिजोको भ्लगको चुरोट सम्बन्धी भिडियो चाहिँ त्यतिकै भयो हल्का, त्यसको लागि हामी माफी चाहन्छौँ। हिजोको भ्लगमा हामीले अब यस्तो के आफै त्यस्तो गर्न खोजेको होइन, तर त्योमा रेकर्डिङ गर्दा गर्दै मोबाइलमा त्यस्तो समस्या भएर होइन आफै भएर रहेछ, पछि एडिटिङ गर्दा गर्दै थाहा भयो। त्यसको लागि I am so so very sorry होइन, त्यसको लागि चाहिँ होइन। अनि ठिक छ, आज फेरि हामी नयाँ भ्लग बनाइरहेका छौँ। हिजोको चुरोटको बारेमा बनाए त्यति राम्रो भएन हिजोको, थाहा छ हामीलाई, तर तपाईँले मन पराइदिनु होला त्यस भिडियो पनि। हामी आज फेरि के को बारेमा, बियरको बारेमा, दारुको है।
बियरको बारेमा।
हिजो धुम्रपान, आज मद्यपानको बारेमा बनाउँदैछु। त्यसको लागि हामीसँग हुनुहुन्छ डाक्टर सुदिप लामिछाने दाइ। त के छ भने तपाईँको त्यो दारुको कसो हो तपाईँको?
दारू भनेको पानी हो।
नै त्यो दारू खानुपर्छ कि कस्तो के हो?
दारू त सधैँसम्म नखाएको राम्रो हो।
होइन, दारू खानुपर्छ नि त।
होइन, बियर त खाँदा के फरक पर्दैन।
होइन त, यस्तो हुन्छ अब त्यो दारू खायो भने त्यस्तो मतलब जोस आउँछ होइन, जोस आउँछ, मतलब त्यो नकुट्ने मान्छेलाई कुटौँ कुटौँ लाग्छ नि त, त्यो कस्तो हो?
त्यो त राम्रो हो।
होइन, यस्तो कि अब कहीँ झगडा भयो होइन, झगडा भयो, झगडा भएर फेरि अब दारू खायो भने फेरि त्यसलाई कुटौँ भन्ने हुन्छ त, शरीरमा नभएको जोस आउँछ नि त होइन, हो कि नै?
हो नि।
त्यसले खानुपर्छ, खानेको लागि खानुपर्छ होइन,
खानुपर्छ त्यसो।
दारू खानुपर्छ, दारू खानुपर्छ गाई होइन। दारूले शरीरलाई हानि, त्यो हानि गर्दैन, हानि नफेर गर्दैन, शरीरलाई फाइदा गर्छ। दारू भनेको एउटा अब के हो, अमृत हो होइन, खानुपर्छ दारू। तपाईँ डाक्टर भएको नाताले तपाईँको विचारमा के भन्नुहुन्छ तपाईँ? म त खानुहुन्छ भन्छु, तपाईँ के भन्नुहुन्छ?
म त खाने त होइन क्या, मलाई पिउने हो क्या दारू त। म त सबलाई पिउनु भन्छु।
दारूका फाइदाहरू के छन् भन्नु न?
दारूका फाइदाहरू धेरै छन्।
के छ?
दारू खाने निद लाग्छ, त्यसको लागि रिस देखाएको मान्छेलाई कुट्न सकिन्छ, अनि फेरि सुतेपछि मान्छे सुत्या सुतेको हुन्छ। त्यहाँ फाइदाहरू धेरै छन्।
होइन,
त्यो फाइदाहरू फेरि पनि छन्।
बेफाइदाहरू के छन् फेरि?
भोलिपल्ट ह्याङ भएर दिमाग खराब हुन्छ। अनि फेरि अनि कागती पानी निम्बु पानी बनाएर खानुपर्छ। त्यस्तै
होइन, दारूको बेफाइदाहरू के के त यहाँ?
हो। पहिला सुन, फाइदा चाहिँ हुन्छ, सुन न।
फाइदा, तपाईँले अघि नै भन्नुभयो त फाइदा होइन, फेरि भनौँ न एकचोटि।
यो मेन पोइन्ट चाहिँ दारू खाएपछि चाहिँ बुढीलाई पिट्न पनि सकिन्छ।
ए मेन
अनि जुन दिन दारू हामीले खाइँदैन अनि त्यस दिन चाहिँ बुढीको हामीले चाहिँ पिटाइ खाइन्छ, त्यो चाहिँ स्योर हो।
मतलब त्यो दारू नखाएको दिन बुढीले पिट्ने सम्भावना धेरै हुन्छ। दारू खाएको दिन चाहिँ त्यस्तो भन्दा पनि दारू खाएको दिन चाहिँ दारू किन खाइस् भनेर पिट्ला नि फेरि, त्यस्तो होइन? त्यो तपाईँले सुन्नु,
त्यो भनेको अब समाजमा अब भेला गरेर राख्छन्, त्यतिखेर त हल्का खाएँ मिस्टेक भयो।
त्यो तपाईँले सुन्नुभएको छ एउटा काण्ड, त्यो पाल्पामा त्यो दारू खाने मान्छेलाई त्यो पुरा ऊ गरेर त्यो जम्मा गरेर सब जति गाउँको दारू खाने मान्छे नि है, त जम्मा गरेर त्यो जुत्ता चप्पल, त्यो मतलब जुत्ता चप्पलको माला होइन, खादावटा चाहिँ खादा सम्मान गरेन उनीहरूलाई। मतलब यस्तो त्यो हुन्छ बेइज्जत, त्यो त्यस्तो त्यो ऊ त्यो उमा मतलब उसो गरेका छन् कि तिनीहरूको बेइज्जत गर्ने उमा मतलब यस्तो हाई क्वालिटीको बेइज्जत थियो, त्यस्तो बेइज्जत गरेको त्यो बेइज्जत क्या, त्यस्तो सम्बन्ध फेरि पाउँछ नि त फेरि तिनीहरूले त अझ।
त्यो पनि एकदमै राम्रै हो।
होइन, खानुपर्छ कि खानुपर्छ? ल फाइनली डिसिजन हुनु ल।
खाए नि घर बसेर खानु पर्दैन, बाहिर गएर खाएपछि त्यस्तो त के त भइहाल्छ। फुलमाला के चप्पलको माला पनि लगाइहाल्छ नि त।
जुत्ता चप्पलको माला लाग्दैन होइन? ए तपाईँले यो पिएचडी गर्नुभएको छ, पिएचडी भनेको अब डक्टर नै तपाईँको होइन, त्यो क्रममा तपाईँले यो धुम्रपान मद्यपान सम्बन्धी गरेकोमा तपाईँको अनुभव कस्तो छ? तपाईँले आजसम्म मतलब खानु भएको छैन त्यो भन्नु न।
मैले त खासै खाएको छैन।
ए बियर चाहिँ खानुहुन्छ त्यही दारू नखानु बियर खानुहुन्छ? त्यस्तो हो। बियरमा तपाईँलाई मनपर्ने कुन बियर हो खासमा? टुबर। ए ल ठिक छ। अब दारू भनेको त्यस्तै होइन, अब दारू खासमा ल अब लास्टमा के खाने कि नखाने?
नखाने हुन्छ तर कम खाने।
दारू नखायो भने फेरि त्यो फेरि व्यापारीलाई घाटा हुन्छ,
यहाँ सुन, ए यार मैले दारू नखाएको भने छैन, अब तिमीले दारू नखायो भने अब दारू त्यो बनाउने केन्द्र मान्छेले के खान्छ अब होइन?
देशको हो।
अब होला सितन बनाउने मान्छे के खान्छ? अनि त्यो पाव सितन बेच्ने मान्छेले के खान्छ? त्यो भएर हामीले गर्दा कतिजना घर चल्या हुन्छ, त्यो भएर खानुपर्छ।
त्यही भएर दाइ दारू खानुपर्छ होइन? ल गाइज, आजको भ्लगमा दाइले हाम्रो डाक्टर सुदिप लामिछाने दाइले दारू खानुपर्छ भन्नुभएको छ। दारू अब दारू खानु होला, बियर नखानु होला है। बाई गाइज, नेक्स्ट भ्लगमा फेरि भेट्नेछौँ। दाइ बाई भनौँ।
Bye bye.